बलिउडका मिस्टर पर्फेक्शनिस्ट भनेर चिनिने आमिर खान आजदेखि 61 वर्षमा प्रवेश गरेका छन्। 3 दशकभन्दा लामो फिल्मी यात्रामा उनले मनोरञ्जनसँगै सामाजिक सन्देश र गहिरा भावनात्मक कथालाई पनि पर्दा मार्फत दर्शकमाझ पुर्याएका छन्। आफ्नो भूमिकालाई गहिरो अध्ययन गरेर अभिनय गर्ने शैलीका कारण उनलाई बलिउडमा मिस्टर पर्फेक्शनिस्ट भनेर चिनिन्छ। सन् 1988मा प्रदर्शन भएको कयामत से कयामत तक फिल्मले आमिर खानलाई बलिउडमा मुख्य नायकका रूपमा स्थापित गर्यो। त्यसपछि अन्दाज अपना अपनामा सलमान खानसँगको उनको हास्यपूर्ण जुगलबन्दी दर्शकले निकै मन पराए, जुन पछि कल्ट क्लासिकको रूपमा चर्चित भयो। यस्तै लगान आमिरको करियरको महत्वपूर्ण फिल्म मानिन्छ। ग्रामीण भारतको कथा र क्रिकेट मार्फत देशभक्तिको भावना प्रस्तुत गरिएको यस फिल्मले अन्तर्राष्ट्रिय स्तरमा पनि चर्चा कमायो र ओस्कारको उत्कृष्ट विदेशी भाषाको फिल्म श्रेणीमा मनोनयन समेत पायो। दिल चाहता हैले मित्रता र आधुनिक सम्बन्धलाई प्रस्तुत गर्ने शैलीमै परिवर्तन ल्यायो भने रङ दे बसन्तीले युवामा देशभक्ति र सामाजिक चेतनाको सन्देश फैलायो। यसैगरी थ्री इडियट्समा आमिर खानले रान्चोको भूमिका निभाएका छन्। शिक्षा प्रणाली, अत्याधिक प्रतिस्पर्धा र युवाको सपनाबारे सन्देश दिने यो फिल्म ठूलो व्यावसायिक सफलता हासिल गर्न सफल भएको थियो। यी फिल्महरूले आमिर खानलाई बलिउडको प्रभावशाली सुपरस्टारका रूपमा स्थापित गरेका छन्।